नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। तपाईका जिज्ञासाहरूको प्रतिक्रिया सहित उपस्थित भएको छु। जिज्ञासा जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू जोडौँ। खास गरी पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट आइरहेको छ। हिमाल आइरनले पनि डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता तिर्न तयार भएको अवस्था छ। बिस्तारै यो प्रब्लम चाहिँ सल्भ होला भन्ने गतिमा अगाडितिर बढेको छ है। नेपाल ब्याङ्कको रिपोर्ट, नाफा घटेको छ, वितरणयोग्य नाफा 57 करोडले नेगेटिभ छ भनेपछि त्यति एक्सिलेन्ट मान्न मिलेन। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा ब्याङ्कको कुल 58 करोड 82 लाख रुपियाँ खुद नाफा आएको छ होइन, जबकि गत साल चाहिँ 60 करोड 21 लाख रुपियाँ खुद नाफा थियो। समीक्षा अवधिमा ब्याङ्कको खुद नाफा आम्दानी 16.38% बढेको छ भने खुद फी तथा कमिसन आम्दानी। सबैभन्दा दुःखद कुरा के हो भने यसको चाहिँ वितरणयोग्य मुनाफा 57 करोड 1 लाख रुपियाँ नेगेटिभ छ। अरू प्रतिशत आम्दानी त्यस्तो घटेकै छ, तर त्यस्तो चिन्ताजनक स्थितिमा देखिएन। तर यसको चाहिँ वितरण गर्न मिल्ने मुनाफा देखिएन, जसले चाहिँ 248तिर यसको मूल्य चलिरहेछ भनेपछि यो रिपोर्ट राम्रो नआउनुले यसको मूल्य फेरि 240तिर आउन सक्छ भन्ने कुराको सङ्केत गरिरहेको छ। नेपाल ब्याङ्कको 240 भनेको चाहिँ धेरै पहिलादेखि आएको मूल्य, धेरै स्ट्रङ सपोर्ट त्यहाँ छ, त्योबाट पनि तल लाग्छ भने चाहिँ 220सम्म पनि झर्न सक्छ। हुन त यो नेटवर्कभन्दा सस्तो कम्पनी हो होइन, नेटवर्कभन्दा सस्तो कम्पनी 240मा छ, यसको नेटवर्क नै त्योभन्दा बढी छ होइन। अहिले तत्काल नकिनेकै राम्रो छ। त्यसै गरी सामान्य घट्यो नेपाल ब्याङ्कको नाफा अघि हेरिसक्यौँ। माछापुच्छ्रे ब्याङ्कको अवस्था के रह्यो त? 3 महिनासम्ममा ब्याङ्कले 41 करोड 79 लाख रुपियाँको नाफा कमाएको छ। गत आर्थिक वर्षको तुलनामा यो 16.95%ले कम हो। यसको पनि रिपोर्ट खस्किएको छ भन्नुभयो होइन। यसको हेरौँ सरसर्ती, नेट इन्ट्रेस्ट इन्कम पनि घटेको रहेछ। सेयर क्यापिटल 4%ले बढ्ने नै भयो, बोनस दिएको थियो होइन। नेट फी तथा कमिसन इन्कम चाहिँ बढेको छ 23%ले। समग्रमा कोर बिजनेस घटेको छ। एनपिएल 4.1 थोरै बढेको छ एनपिएल है। नेटवर्थ 154 भनेपछि यसको रिपोर्टलाई हामीले एभरेज मान्न सक्छौँ र मूल्य पनि सस्तो छ, यसमा बरु खासै गिरावट नआउला है। 200तिर आउन सक्छ, त्यो बेला चाहिँ तपाईँले लङ टर्मको लागि लिइराख्दा राम्रै हुन्छ भन्ने लाग्छ है मलाई। त्यसपछि अर्को छ माछापुच्छ्रेपछि हेरौँ, नाफासँगै बढ्यो ग्लोबल आइएम ब्याङ्कको प्रति सेयर आम्दानी, वितरण गर्न मिल्ने मुनाफा पनि बढेको छ जिपिआइएमको। 3 महिनामा 1 अर्ब 85 करोड 58 लाख रुपियाँ खुद नाफा कमाएको छ। गत आर्थिक वर्षभन्दा यो 22.92%ले बढी हो। माफ गर्नुहोला। अब हामीले विशेष ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ त, वितरण योग्य मुनाफा हो जुन 22 रुपियाँ 95 पैसा चाहिँ निकै राम्रो छ। अब यसले चाहिँ हामीलाई बोनस सेयर दिँदैन, अब बिस्तारैले क्यास नै दिन्छ होइन, क्यापिटल ठुलो भइसक्यो। तर यसको बिजनेस चाहिँ राम्रो छ भन्ने कुराको बारम्बार सङ्केत चाहिँ दिइरहेको छ है यो कम्पनीले। एकदम हाई क्याप चाहिँ हो, एकदमै धेरै सप्लाई भएको, तर बिजनेस चाहिँ यो नेसनल मात्र नभएर इन्टरनेसनल लेभलमा पनि बिजनेस गर्ने भएको कारणले पनि यो भएको हो कि भन्ने लाग्छ। 230तिर किनिरहँदा खासै फरक पर्दैन र तपाईँ स्टप लस चाहिँ राख्नु होला। 230 भन्दा तल 223सम्मको लेभललाई बाई जोनको रूपमा लिन सक्छौँ। त्योभन्दा पनि तल लाग्यो भने चाहिँ स्टप लस हिट हुन्छ र यो 214-15सम्म पनि जान सक्छ। तर मलाई के लाग्छ भने 200देखि 230को लेभलमा तल आउँछ भने एभरेज गर्छु भन्ने हिसाबले पनि यसको किता इन्भेस्टमेन्टको लागि लगानी गर्न सकिन्छ। ब्याङ्क चाहिँ यसरी यो ग्लोबल आइएमई ब्याङ्क चाहिँ रिपोर्ट जहिले पनि यसले ठिकै राम्रै निकाल्दै आएको, प्रतिशत नेटवर्क पनि राम्रो छ होइन, 179। त्यसपछि गएर सबै कुराहरू यसको बेटर नै देखिन्छ। डिस्ट्रिब्युट गर्न मिल्ने 22 रुपियाँ भनेको not bad.
अर्को छ मुक्तिनाथ विकास ब्याङ्क, यसको पनि रिपोर्ट राम्रो आएको छ। खास भन्ने हो भने वितरणयोग्य मुनाफा पनि 1 अर्ब 22 करोड 17 रुपैयाँ 38 पैसा चाहिँ यसको वितरण गर्न छ। मूल्य समायोजनपछि घटेको थियो एमएनबिबिएल होइन, अब थामिन्छ कि यो रिपोर्ट राम्रो आउनु, तर बाइको लागि हो भने चाहिँ तपाईँले 362लाई विथ भोल्युम ब्रेकआउट गरेपछि जाने होइन भने 340सम्म चाहिँ आउन सक्ने सम्भावना मैले बढिदिएको छु है। मुक्तिनाथको पनि रिपोर्टको आधारमा चाहिँ राम्रो मान्नु। खुद नाफा चाहिँ चालु आर्थिक वर्षको सोही अवधिसम्म 22 करोड 47 लाख रुपियाँ 47 करोड कमाएको छ। समीक्षा अवधिमा ब्याङ्कको खुद नाफा 20.24% घटेको छ। खुद नाफा चाहिँ खुद ब्याज आम्दानी सामान्य बढे पनि इम्पेरिमेन्ट चार्ज बढेका कारण खुद नाफा घटेको छ भनेको छ। खुद नाफा घटे पनि यता वितरण गर्न मिल्ने चाहिँ राम्रो देखियो है। एनपिएल 4.03 थोरै बढेको छ। फेरि यो मुक्तिनाथ विकास ब्याङ्क चाहिँ कता कता कमर्सियल ब्याङ्कतिर कन्भर्ट हुँदै गरेको भन्ने खालका न्युजहरू पनि आएका छन्। त्यस कारण यसमा किन्न हतार चाहिँ नगर्नु होला, किनभने यदि यो कमर्सियल ब्याङ्कमा परिवर्तन भयो भने यही लेभलको ब्याङ्कहरू त कमर्सियल अब सेक्टरमा चेन्ज हुँदा बित्तिकै त्यही लेभलको त्यही सेक्टरको कम्पनीसँग कम्पेरिजन हुन्छ होइन। त्यो हिसाबले हतारै गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई किन्नको लागि। नेपाल ब्याङ्कको त हामीले गरि नै सक्यौँ भनेपछि ब्याङ्कहरूको रिपोर्ट समग्रमा कस्तो देखिन्छ अझ पुरै आउन त बाँकी नै छ है। अलिकति रिपोर्ट चाहिँ खस्किएकै छ है, उत्साहजनक रूपमा बढोत्तरी देखिँदैन। कतिपयको रिपोर्ट एभरेज टाइपको जस्तो छ, एज it is आइरहेको, र कतिपयमा केही खस्किएको देखिन्छ। खास गरी ब्याङ्कहरूमा मेन समस्या के देखियो त वितरण गर्न मिल्ने मुनाफा हुने कम्पनी नै एकदम कम भयो कि नाफै दिन सक्दैन। ब्याङ्कमा चाहिँ तपाईँको ट्रेड त बन्दैन, अनि नाफा पनि दिन सक्दैन, कमसेकम 10% पनि दिन सक्दैन भने के आधारमा लगानी गर्ने त भन्ने चाहिँ समस्या आम लगानीकर्तामा देखिन्छ। त्यसकारण ब्याङ्क किन्न हतार नगरिहाल्दा राम्रो होला कि यो क्षणमा भन्ने देखियो है। थोरै रिपोर्ट आउन दिनुहोस्, सबैको कम्पेयर गरेर स्टडी गरेर बेस्ट अफ the बेस्टलाई नेक्स्ट इयरको टार्गेटमा अकुमुलेसनतर्फ लाग्न सकिन्छ भन्ने निष्कर्ष रह्यो। आइएलआईको सपोर्ट, आइएम लाइफ इन्सुरेन्स, आइएलआईको तपाईँले 445मा नजिकको सपोर्ट पाउनुहुन्छ। एडीमा चाहिँ अकुमुलेसनै छ। 445 भन्दा तल आयो भने चाहिँ स्टप लस गर्नु होला एकपटकको लागि। हुन्छ भने टार्गेट चाहिँ जे होस् फर्स्ट टार्गेट चाहिँ मिट गरे हो, 470सम्म पुग्यो क्यारे, 68-70। सो त्यहाँबाट केही प्रफिट बुक थियो। अहिले पनि not bad condition है, ठिक छ। एसएमबीको कुरा भन्नुभएको छ, एसएमबी 2000तिर आउँदा लिन मिल्छ भन्ने कुरा थियो होइन त हाम्रो। अब हेरौँ के छ त अवस्था। एसएमबीले 2000को लाइनतिर आइसकेपछि एउटा लगभग 2200 2300 चाहिँ टच गरेछ है। अनि फेरि करेक्सनमा छ, एडीमा राम्रै अकुमुलेसन छ, घटिरहेको छ। फेरि पनि हजुरले 2064देखि लिएर 2000को लेभलसम्म आइरहँदा बाईको लागि हेर्न सक्नुहुन्छ भने 2300तिर प्रफिट बुकको लागि, किनभने यो लेभलमा साइडवेज देखियो है त। पिएनएचसी बारे भन्नुहुन्छ, जेनजी आन्दोलन नभएको भए अहिले यसको चाहिँ राइट अप्रुभ भएर आइसक्थ्यो भन्ने लाग्छ मलाई, अगाडि नै छ 1:1 को राइट। तर टेक्निकल्ली चाहिँ एउटा स्विङ दियो लगभग 400बाट हजुर 434 भने 450 जति, यहाँ 30 अङ्क। अहिले चाहिँ 20-30 रुपियाँ बढ्दा पनि लगानीकर्ताहरूले प्रफिट बुक गरेको देखिन्छ। यसमा अब नयाँ बाइकको लागि 420 पहिलो सपोर्ट हो, त्यहाँ 420मा टिकेन भने स्टप लस गरिहाल्ने र नेक्स्ट सपोर्ट तपाईँले पाउनुहुन्छ 400, 390। यी लेभलहरूमा चाहिँ हजुरले बाइकको लागि हेर्ने। अबको सेल टार्गेट चाहिँ हाम्रो 500को हुन्छ है त। यसमा सप्लाई जम्मा 40 लाख छ अनलक भइसकेपछि पनि। सो ट्रेडिङ पर्सपेक्टिभबाट बिएनएससीलाई ठिकै मान्छु म। जिएलबिएसएल पनि हेरिदिनुहोस् भन्नुहुन्छ। जिएलबिएसएल गुराँसको त मूल्य समायोजन भइसक्यो क्यारे होइन र?
के छ, बुक क्लोज भयो कि ख्याल गर्नु होला, यसको लाभांश घोषणा भइसक्यो हो। टार्गेट मिट गरेको छ, प्रफिट बुकको लागि हेर्नुहोस् भन्ने सल्लाह दिन चाहेँ। एडीमा डिस्ट्रिब्युसन छ तपाईँको लगभग 1600 1700सम्म आएको कम्पनी 2100 पुगिसकेपछि प्रफिट बुक गर्नुपर्छ र अर्कोतिर लाग्नुपर्छ भन्ने सल्लाह पेस गर्न चाहेँ है त। निकाको बारेमा भन्नुहुन्छ, अब यसको रिपोर्टमा भर पर्छ है सर, जहाँसम्म भोलिसम्म रिपोर्ट पनि आइसक्छ, म अपडेट गराउँछु। यदि रिपोर्टमा केही मात्र पनि सुधार पाउनु भने यो निकाको बटम हुनेछ, यति हो भने अहिलेलाई चाहिँ रिपोर्ट हेरौँला, अपडेट गराउनेछु। राधी के गर्ने होला भन्नुहुन्छ। राधिको कुरा गर्नुहुन्छ भने राधी हजुरले अहिले चाहिँ प्रफिट बुकको लागि हेर्नुहोस्, एकदम सोलिड रूपमा चाहिँ टार्गेट हिट गरेको छ, धेरै नसोचेर प्रफिट बुक गर्दा राम्रो भन्ने सल्लाह पेस गर्न चाहेँ। सर जिएचएल र अपरमा कुन थप्दा होला भन्नुहुन्छ। जिएचएल 218, अप्पर छ हजुरको 178, 178 भनेपछि जिएचएल ट्रेडको लागि हो भने त हजुरले जिएचएलतिरै लाग्नुपर्छ, तर अहिले पर्खिनुहोस् भन्छु दुइटैमा, मैले दुइटैमा अहिले वेट गर्नुपर्ने अवस्था हो सर, खास थप्नै पर्छ यही बेलामा भन्ने पनि त छैन होइन, कन्डिसन त्यस्तो देखिन्छ। एनएमएलबिबी एनआइसी कुन एभरेज गर्दा होला भन्नुहुन्छ। एनएमएलबिबिएल नेरुने मिरमिरे बटममा हुँदाखेरि मैले भिडियो बनाएको थिएँ होइन, एउटा स्विङ त दिइ नै हाल्यो 600देखि लगभग तपाईँको 664 650सम्म त मजाले बेच्न पाउनुभयो, 50 रुपियाँ पनि not joke यस्तो एडभर्स सिचुएसनमा होइन। यसो छ मित्र, अब 630तिर टिक्छ कि टिक्दैन त एक दिन हेर्नुपर्ने भयो, टिकेन भने तपाईँले 600मा आयो भने यसले लिनु पाइयो है। कुन एभरेज गर्ने भन्दा पनि कुन सपोर्टमा आउँछ भन्ने कुरा हो, कुनमा मोमेन्टम देखिन्छ भन्ने कुरा हो। एनआइसिएल बिएसएल एनआइसी एसिया लघुवित्त पनि सानो स्विङ त दियो क्यारे होइन, कति दियो त भन्दाखेरि 536देखि लिएर 540 40 रुपियाँ त यसले पनि दिएको रहेछ स्विङ, तर यसको बोलिङ्गर ब्यान्डको डाउन गरेको छ, फेरि 536तिर आयो भने हेर्नुहोस् भन्ने सुझाव रह्यो है। यो 536 आउँछ कि त्यो 600तिर आउँछ त, जुन पहिला सपोर्टमा आउँछ त्यतै हेर्दा हुन्छ यसमा एडीमा। यसको रिपोर्ट अलिकति मात्रै सुधार्छ भने पनि यसमा पनि 100 पोइन्टको प्लस पोइन्ट हामीले पाउँछौँ। यसको पनि रिपोर्टले तय गर्नेछ यो बटम बन्छ कि अब योभन्दा पनि तल जान्छ भन्ने कुरा चाहिँ। सानीमा जिआइसी र युआइएलमा कुन बाई गर्दा होला भन्नुहुन्छ। मैले सानीमा जिआइसी बढी प्रिफर गरेँ है त। शिवश्री सेल कि होल्ड भन्नुहुन्छ। शिवश्रीको राइट लिस्टिङ हुने बेला भयो क्यारे मित्र कि भइसक्यो के छ है, एकपटक सेल नै गर्नुपर्छ भन्ने सल्लाह रह्यो त है। 148 भनेपछि लिस्टिङ भएको छैन, लिस्टिङ पछि झन्डै 3 हुन्छ, त्यस कारणले निस्किनु राम्रो हुन्छ अहिलेको अवस्थामा। एचएलआईमा कुन बेस्ट, एसआरएलआई र एचएलआईमा होइन, एचएलआई ठिक होला सर है। एसआरएलआई 377मा छ, एसआरएलआई छ हजुरको 395मा, त्यही नै सुझाव रह्यो है। एमएलबिएल र साइनमा कुन बेस्ट? कम्पेयर गर्दाखेरि फन्डामेन्टलमा चाहिँ साइन नै बेस्ट छ सर, हेर्नुहोस् है, साइन नै बेस्ट छ फन्डामेन्टल, रेपुटेसनमा पनि साइन ठिक छ, 400तिर आयो भने लिन मिल्छ भनेको छु। मूल्यको आधारमा चाहिँ अब बढ्दाखेरि बराबर अङ्क जस्तो बढिरहँदा ट्रेडर हो भने तपाईँ चाहिँ अलि एमएलबिएलतिर अलिक ख्याल गर्नुहोस्, इन्भेस्टर हो भने साइनलाई बढी फोकस गर्नुहोस् भन्ने सुझाव रह्यो मेरो। प्रोफेलको रेसिस्टेन्स 1 2 3 भन्नुहुन्छ, PROFL प्रोफेलको कुरा गर्नुहुन्छ भने यसले एकचोटि प्रफिट बुक गर भन्ने सङ्केत दियो 517तिर, अनि यसको ब्रेक दिन्छ भने पहिलो टार्गेट 517 मान्नुहोस्, सेकेन्ड चाहिँ हजुरले लगभग 550 र थर्ड चाहिँ 600को लाइन मान्नु होला है त। एचडिएल अब के गर्ने होला भन्नुहुन्छ, एचडिएलको कुरा गरौँ। एचडिएलको कुरा गर्नुहुन्छ भने हजुरले एकचोटि प्रफिट जे छ लिनुभए राम्रो हुन्छ भन्छु है। अनि गएर टार्गेट तपाईँले राख्नुहोस् 1228 वा 1296, बढीमा अहिले जाने त्यही हो। क्लोजिङ बेसिसमा यदि आइतबारको बजारमा यो कम्पनीले 1177 भन्दा तलको क्लोज दियो भने चाहिँ निस्किनु नै उत्तम हुन्छ भन्ने चाहिँ लाग्छ। एसएलबिबिएलको टार्गेट भन्नुभएको छ। एसएलबिबिएलमा हजुरले स्वरोजगार लघुवित्त 850, सपोर्ट। नेक्स्ट सपोर्ट छ तपाईँको 798, टार्गेट 1 चाहिँ हजुरको 900, टार्गेट 2 हुन्छ हजुरको 950 है। अहिलेलाई जिसिएल हेरिदिनुहोस् भन्नुहुन्छ। जिसिएलले कति दियो त? 40 पोइन्टको मुभ दियो क्यारे अहिले होइन, लगभग 400मा किन्न पाएको थियो भने 450 पुग्यो, 50 पोइन्टको दिएछ। अहिले पर्खिनुपर्छ। यहाँ तल्लो किनेका साथीले पक्कै पनि प्रफिट बुक गरिसक्नुभयो, यो लेभलमा देखि नै हाल्यो। यस्तो नेगेटिभ पनि छैन, बट बाईको लागि एक दिन पर्खिनुहोस्। सेलको लागि बरु तपाईँ यहाँ किन्नुभयो भने प्रफिट बुक गरेर फेरि बोलिङ्गरको मिडल ब्यान्ड 436को ब्रेकआउट पछि जानुभए पनि फरक परेन। अहिलेको सिचुएसन के छ, सानोतिनो भए पनि प्रफिट चाहिँ लिनुपर्ने अवस्थामा छौँ हामी, किनभने अनिकालमा बिउ चाहिँ जोगाउनुपर्छ अरे, हुलमुलमा चाहिँ जिउ जोगाउनुपर्छ अरे। अनि यो परिस्थिति अनुसार चाहिँ तपाईँले धेर थोर नाफा लिन सक्नु भएन भने तपाईँको मनोबल कमजोर हुन्छ। फेरि त्यो भनिन तपाईँ ओभर ट्रेड गर्नुहोस् पनि म भनिरहेको छैन होइन, तर तपाईँले पटक्कै कमाउन सक्नु भएन, पटक्कै नाफा लिन सक्नु भएन भने चाहिँ तपाईँको मनोबल कमजोर हुन्छ, तपाईँको इन्ट्रेस्ट मर्दै जान्छ। मार्केटमा एक्टिभ रहनको लागि पनि सानोतिनो ट्रेड लिइरहनुपर्छ है। थोरै भए पनि मुनाफा आयो भने आफूमा चाहिँ एउटा उत्साह हुन्छ है, त्यसले चाहिँ तपाईँलाई अपडेटेड रहन पनि मद्दत गर्छ। मार्केट भनेको जो निरन्तर छ उसैले कमाउने हो जस्तो पनि लाग्छ मलाई चाहिँ, किनभने मैले यस्ता मान्छेहरू पनि देखिरहेको छु कि मार्केटमा कुनै कम्पनीको सेयर 200बाट 800 अथवा 1000सम्म पनि पुग्यो, तर उहाँले बेच्नु भएन, म चाहिँ इन्भेस्टर हो केही हुँदैन भन्नुभयो, अनि फेरि घटेर 300-400तिर आएर बल्ल उहाँले बेचेको मैले देखाएको छु है। एकजना मित्रले धेरै पहिला है मेरो सजेसनमै उहाँले यो BDC भन्ने कम्पनी किन्नुभएको थियो। त्यसपछि यो कम्पनी 1000 पनि पुग्यो क्यारे है। म चाहिँ बेच्दै बेच्दै, म टपमा चाहिँ बेच्न सकेको मान्छे होइन, मैले तलतलै बेच्दै बेच्दै गएको। 1000 किता मात्रै मैले 700-800 कतातिर बेचेको थिएँ होइन, 900तिरै हो क्यारे, 1000 किता मात्रै, अरू चाहिँ तलै बेचिसकेको थिएँ। तर उहाँ मित्रले चाहिँ यो धेरै तल किनाएको थिएँ मैले, त्यस्तो धेरै लङ टर्म यस्तो जान्छ भनेर किनाएको पनि होइन, ट्रेड गर्नुहोस् न त 100-150 बढी नै हाल्छ भनेर यसलाई चाहिँ मैले उहाँलाई 280-90तिर धेरै अगाडिको कुरा है यतातिर हुँदाखेरि, त्यसपछि उहाँले चाहिँ त्यो होल्ड गर्नु 1000 पुग्यो। मैले उहाँलाई दुई तिनचोटि 1000कै लाइनतिर हुँदा पनि तपाईँ छ भने बेच्नुहोस् भनेको थिएँ। उहाँले के सोच्नुभएछ भने यो कम्पनी एकदम विशेष छ क्यारे, यो धेरै राम्रो रहेछ, सरले सजेसन गर्नुभएको विशेष चाहिँ त्यसै त 1000 पुगेन होला, यसमा समथिङ गुड छ भनेर उहाँले राखेको राखेको गर्नुभएछ है। त्यसपछि त्यो घटेर चाहिँ 600 आइसकेपछि उहाँलाई के लागेछ भने यो 1000 पुगेको कम्पनी 600 पुगी आएको छ, 400 अङ्क घटाएको छ, त्यो बढ्छ भनेर फेरि उहाँले चाहिँ अलिकति त्यहाँ किता थप्नु भएछ। अनि पछि उहाँसँग भेट हुँदाखेरि मैले यसो यसो गरेँ भनेर ती उहाँसँग अलिक किता पनि बढेछ होइन। अनि एभरेज मूल्यभन्दा जम्मा 50 रुपियाँ मात्रै माथि रहेछ, त्यो चाहिँ तल माथि गर्दा थप्दै थप्दै जाँदाखेरि मैले हेरिरहेको अवस्थामा चाहिँ त्यसो मैले उहाँलाई चाहिँ बेच्नुहोस् भने, किनभने ट्रेन सकिएपछि स्टकमा बसिरहने होइन। मैले भन्न खोजेको कुरा के भने उहाँले चाहिँ इन्भेस्टमेन्ट गर्छु भन्दा एउटा यसमा कम्पनी गलत पऱ्यो होइन, फन्डामेन्टल राम्रो हुन्थ्यो भने केही फरक पर्न सक्थ्यो। फन्डामेन्टल राम्रो पनि के भन्ने के नभन्ने नेपालकोमा 593मा BDC अहिले पनि छ, अनि 593मा यस्तो राम्रो फन्डामेन्टल स्टकहरू पनि छन्। ल तपाईँ मान्नुहोस्, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले हरेक वर्ष तपाईँलाई 10%भन्दा माथिको लाभांश दिइरहेछ होइन त, यो पनि 638 रुपियाँ मात्रै अड्किरहेछ नि त अहिलेसम्म होइन, खासै मुभ पनि दिँदैन। यो चाहिँ डिमान्ड एन्ड सप्लाईको खेल पनि हो बजार। त्यस कारणले हामी चाहिँ मैले चाहिँ कस्तो मान्यता राख्छु भन्दाखेरि एक लेभलको चाहिँ तपाईँ इन्भेस्ट गर्ने हो, एक लेभलको चाहिँ पैसा अलि स्ट्रङ कम्पनीमा राख्ने हो र सर्टेन एमाउन्ट चाहिँ हामी ट्रेड गर्नै पर्छ नेपालको मार्केटमा। त्यो गर्नु भएन भने चाहिँ मार्केट मेरो लागि होइन रहेछ भन्ने खालको फिल गराउँछ मार्केटले धेरै पटक है। र एक्टिभ हुनु पर्यो एभ्रिडे। टिबिसिएलको सेल टार्गेट भन्नुभएको छ। टिबिसिएलमा चाहिँ तपाईँको 419 पहिलो टार्गेट, सेकेन्ड 467 हो। तर एकपटक यो कम्पनीले करेक्सन दिने सम्भावना बढी बोकेको छ है। 26,84,000 किता 37 मेगा 26को 3 महिना 1मा यसको अनलक हुने। तपाईँ 26को जनवरीतिर भन्दा पछि यसमा नबसेकै राम्रो है, त्यसपछि अनलक हुन्छ, त्यति बेला जहाँ पुग्छ बिस्तारै निस्किँदै जानु होला।
अबको मुभलाई तपाईँले निस्किने मौकाको रूपमा हेर्नुहोस् भन्ने सुझाव पेस गर्न चाहे। सिएचएलको राइट आएको हो, हजुरलाई थाहै होला होइन। सिएचएलको चाहिँ कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट त एचिभ गरेछ है यो लेभलमा पनि, लगभग तपाईँको 222बाट बढेर हजुरको 270को लेभलतिर पुग्न आँटेको रहेछ र करेक्सन भयो। अब बोलिङ्गरको मिडल ब्यान्डमा टिकिरहेछ, 250 भन्दा तल लाग्छ भने क्लोजिङमा 250 होइन 247 भन्दा तल क्लोजिङ बेसिसमा जान थाल्यो भने चाहिँ अब क्लोजिङ 1-2 रुपियाँ मात्र पनि तल हुन थाल्छ भने तपाईँ निस्किनु होला। सस्टेन गर्यो यहाँबाट बढ्न थाल्यो भने तपाईँले चाहिँ 273सम्म बेच्न पाउनुहुन्छ सुरुमा, पहिलो टार्गेट भनौँ न। यसको राइट आएको हो 1:1 र अहिले यसको सप्लाई छ 38,70,000 इन्टु 2 है। लिस्टिङ भएको छ कि छैन चेक गर्नु होला। बिइडिसी अघि चर्चा गरेको कम्पनीको चर्चा आयो। बिडिसी अब अनलक समय नजिक आउँदैछ सर, सकेसम्म ट्रेडको लागि नजानुस् भन्छु मैले है। 26को 4 महिना 16 हो, हुन त अहिले समय चाहिँ छ, 5-6 महिनै छ, त्यस कारणले हजुरले चाहिँ ट्रेड त लिन सक्नुहुन्छ। जानुभयो भने लिने लेभल 564.60 यही नै हो। स्टप लस राख्नुपर्ने हुन्छ 60को, टार्गेट 1 हुन्छ हजुरको 600, टार्गेट 2 हजुरले चाहिँ 650को राख्नुहोस् है। अनि यदि यहाँबाट स्टप लस हिट भयो भने यसले योभन्दा पनि तल लोवर लो बनाउन सक्छ, 500 भन्दा पनि तल। त्यो कुरामा एकदम सचेत रहनु होला, किनभने अनलक डेट नजिकै आएको भएर यसबाट प्लेयरहरू बिस्तारै निस्किँदै गएको अवस्था हुनसक्छ। निफ्रा 318को छ भन्नुहुन्छ। निफ्राको कुरा गर्नुहुन्छ भने पहिलो टार्गेट एचिभ गर्यो, त्यस कारण प्रफिट बुक चल्यो है। फेरि पनि तपाईँले किन्नको लागि हेर्ने लेभल 260कै लेभल, प्रफिट बुकको लागि हेर्ने लेभल 280कै लेभल, यो अहिलेको लागि साइडवेज हो। अब 280को ब्रेकआउट पछि बल्ल हामी नयाँ टार्गेट सेट गर्न सक्छौँ। अहिलेलाई 280 प्रफिट बुकिङ लेभल हो भनेर बुझ्नु पर्यो है। एकेजेसिएल र हुर्जा कुन बाई गर्दा राम्रो? हुर्जा भन्छु म है, कम्पेरेटिभली राम्रो कम्पनी भन्नै पर्यो होइन। तर अहिले चाहिँ होइन है, थोरै प्रफिट बुकिङ चलिरहेको देखिन्छ फर्स्ट टार्गेट एचिभ भइसकेपछि। अब चाहिँ तपाईँले 220लाई रेस्पेक्ट गर्छ कि गर्दैन त्यो हेरेर मात्रै बाई गर्नु होला। यदि यहाँबाट पनि तल लाग्यो भने फेरि तपाईँलाई ट्रिपल बटम हान्न आउन सक्छ यो कम्पनी, 204-5तिर किन्न पाउन सक्नुहुन्छ। नमस्कार, एचआइडिसिएलको बारेमा भन्नुहुन्छ। एचआइडिसिएलको कुरा गर्नुहुन्छ भने 284 यसको पहिलो टार्गेट है, 265 पहिलो सपोर्ट, किन्नको लागि 250को लेभल हेरौँ है। 250 र 280को लेभलमा यो साइडवेजमा रहन सक्छ है। 50को नजिक किन्ने, 80को नजिक बेच्ने। Good morning Guruji, NICL full analysis भन्नुहुन्छ। एनआइसिएलको कुरा गर्नुहुन्छ भने नेपाल इन्सुरेन्स कम्पनी बाइको लागि प्रतीक्षा गर्नुहोस्। 490बाट यसले दियो स्विङ 560सम्मको एकदम राम्रो स्विङ दिएको भएर यसमा तपाईँको प्रफिट बुकिङ चलिरहेको छ है। एनआइसिएलमा पर्खिनुहोस् बाइको लागि होइन। यदि फेरि पनि 494को लेभलतिर आउँछ भने बाइको लागि हेर्नुहोला भन्ने सजेसन पेस गर्न चाहे है त। नमस्कार सर, एलआइसिएन के गर्ने सर प्लिज भन्नुहुन्छ। एलआइसिएन है, LICN life insurance corporation Nepal, LICN बडो मिठो स्विङ दिएको छ, एकचोटि प्रफिट बुक गर्ने है। 485देखि लिएर यसले दियो 785देखि 880, झन्डै 100 अङ्क दिएको छ। यो चाहिँ एकचोटि प्रफिट बुक गर्दा होला भन्ने लाग्छ है। सर नमस्कार, सम्पदा सेल होल्ड बाई प्रफिट भएपछि सेल नै हुन्छ, तर सेल गर्न पाइएको अवस्था छैन है। फेरि जहाँको त्यहीँ आएर मात्रै हेर्न पाइन्छ कि सेल गर्ने अवस्था भन्ने देखिन्छ। टेक्निकल्ली इन्ट्राडे हाइमा पार्सली प्रफिट बुक गर्नुभएको छ, तर हिजो चाहिँ हेर्नुहोस् त यो कारोबार यति भएको छ तर कसले बेच्यो पत्तै पाइएन कि। मसँग पनि छ, अलिअलि प्रफिट बुक गरौँ भनेको सकिएन है, बायर्स नै थिएन, सायद धेरैले चेक गर्नुभयो होला। एसआइएफसीको एभरेज गरेको भन्नुहुन्छ। एसआइएफसीले 6% लाभांश दिन्छ भन्ने लागेको छ मलाई यो वर्ष है।
6% क्यापासिटी छ, दिन पनि पाउँछ, त्यो मानेमा दिन्छ भन्ने हो। हेरौँ, बोनस सेयर दिए त राम्रै हुन्थ्यो। एनिवे हजुरको चाहिँ 525को टार्गेट हो, पहिलो एचिभ गरेर झन्डै झन्डै एचिभ भएपछि करेक्सन भएको छ। 480 490सम्म आउन सक्छ, त्योभन्दा पनि तल गयो भने फेरि 470 आउन सक्छ। अब तपाईँले के गर्ने भने पछिल्लो समय बाई गरेकोलाई चाहिँ यो लेभल हेर्नुहोस् है, यो लेभल टेस्ट 525 टेस्ट गरेर भन्दा पार्सियली सेल गर्ने, जब जब 480 490देखि लिएर 470का सपोर्टहरूमा आउँछ बाई गर्ने स्ट्राटेजी लिन सक्नुहुन्छ भने। एसएमबी र एसएचएलबीमा कुन लिँदा ठिक होला? एसएमबी अनि एसएचएलबी होइन, एसएमबी राम्रो छ, एसएचएलबीको मूल्य कति छ त? सृजनशील लघुवित्त 1868, बिल अलिकति बढी छ, स्विङ त यसमा पनि जान्छ नै होइन। 394। एसएमबीमा बढी स्विङ आउने गरेको छ, बढी यो पनि नराम्रो चाहिँ छैन है, जुन लिनुभए पनि मैले नराम्रो भन्न सक्ने स्थिति देखिनँ। यसको चाहिँ एनपिएल अलिकति बढ्यो, अरू सबै त यसको पनि राम्रै छ है। क्षमता लाभांशको हिसाबले पनि लाभांश चाहिँ यसले भन्दा एसएमबीले बढी दिन्छ भन्ने लागेको छ है, 20% दिन्छ होला एसएमबीले। एमएलबिएलको डब्लुएससी 500 1580 छ, के गर्ने होला भन्नुहुन्छ? 1580। एमएलबिबिएल ओके छ त, राख्नुहोस् न, यसले राम्रै लाभांश पनि दिन सक्छ। तपाईँले टार्गेट 1529 र 1600को पाउनुहुन्छ पहिलो भन्ने छ छिटै। एचआरको सेल गरे सिफ्ट गरेर हुन्छ, अहिले मोमेन्टम छैन, सिफ्ट गर्नुभयो भने हुन्छ। HRL stop loss गर्दा हुन्छ भन्नुहुन्छ। HRL एक हिसाबले स्टप लस हिट नै गर्न खोजिरहेको कि जस्तो छ। अब एक दिन पनि अब आउने दिन पनि ग्रिन भएन भने स्टप लस गरेर बस्दा हुन्छ र तपाईँको 765को सपोर्ट कोर्दा हुन्छ। सिआइटी 2140को डब्लुसी छ, बढ्नै आँटेन, चाहिँ एकदम प्यानिक बनाउने स्टक हो कि, पटक्कै मोमेन्टम नदिने होइन सिआइटीले। सिआइटीको अहिले चाहिँ नबेच्नुहोस्, 1800तिर बरु थोरै थोरै किता जोड्ने हो कि यसमा है। 15%देखि 20%को बिचमा यसले लाभांश दिन्छ, क्यास प्लस बोनस सेयर गरेर मिलाएर दिन्छ भन्ने लागेको छ है सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले। बिएचडिसी बाई गर्दा कस्तो होला भन्नुहुन्छ। बिएचडिसी भएको होइन, गर्न त मिल्यो होइन, तर स्टपलस राख्नु होला। 507 भन्दा तल लाग्यो स्टपलस गर्ने गरी टार्गेट 615। भोलाटाइल नै छ। जियुएफएल के गर्ने भन्नु, एक्चुअली प्रफिट भन्ने बुक गर्नुहोस् भनेको थिएँ हिजो चाहिँ मैले है, के छ त अवस्था हेरौँ। एकचोटि अझै पनि प्रफिटै बुक गर्दा हुन्छ भन्छु मैले जियुमा। युएलबिएसएल के गर्ने भन्नुहुन्छ। युएलबिएसएल उपकार लघुवित्त होइन त, अब प्रफिट बुकै गर्नु पऱ्यो नि यसमा त बिस्तारै है। हुन त 5300 पुऱ्याउन पनि सक्छन् यो ताल हेर्दाखेरि होइन, सायद बेच्न पनि पाइएको छैन होला हौ मित्र है, 5300 पुऱ्याउन पनि सक्छ। अब हेर्नुहोस् न, 1000 रुपियाँ अझै तान्छ कि के गर्छ, तर प्रफिट बुककै लागि हेर्नु होला है यसलाई सकेसम्म चाहिँ। अब लिने भन्ने त कुरो भयो। एसएमबी अहिले होल्ड गर्दा भयो। एमडिबी हिजो बुक क्लोज डेट थियो सायद, अब सन्डे बेच्दा हुन्छ कि, सन्डे राम्रै घट्न पनि सक्छ भन्न सकिन्न सर। केएमसिडिबी 1030मा बाई सेल होल्ड, अहिले होल्ड गर्नुहोस्। टोल्टी लिँदा हुन्छ भन्नुहुन्छ। TOLTI टोल्टीको कुरा गर्दा अहिले पर्खिनुहोस् न, टोल्टीले एकचोटि तपाईँलाई 470सम्म किन्ने मौका दिन सक्छ, यति नै भने यसमा चाहिँ। हस् त, तपाईँका जिज्ञासा सबै समेटेको छु। भोलिको लागि कुनै जिज्ञासा भए फेरि कमेन्ट गर्नुहोला। यहाँको दिन शुभ रहोस्, रचनात्मक बनोस्, अध्ययनशील बनोस्, नयाँ नयाँ अनुभवसँग अगाडि बढ्दै जाओस् भन्ने शुभेच्छासहित ओझेल परेँ। नमस्कार, शुभ दिन।